बहुदलीय संसदीय व्यवस्थाबाट नेपालको निकास निस्कँदैन। त्यसकारण हाम्रो अनुरोध के छ भन्दा नेपालमा बहुदलीय संसदीय व्यवस्थाको सट्टा वैदिक वैज्ञानिक रामराज्य व्यवस्था हुनुपर्छ। रामराज्यको चाहिँ विशेषता के छ भन्दा राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित र चाहिँ सामाजिक हैसियतमा सम्मानित अनि सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा चाहिँ वैदिक सनातनवादी र आध्यात्मिक हैसियतमा परमपक्षवादी, नागरिक हैसियतमा देशभक्त, स्वाभिमानी, राष्ट्रवादी बन्ने बनाउने व्यवस्था हो। त्यही व्यवस्था अहिले आवश्यक छ। पहिले नेपालको समस्या भनेकै यो बहुदलीय संसदीय व्यवस्था हो। नेपालको समस्या भनेकै दलहरू हुन्। नेपालको समस्या भनेकै यो कचिकयुक्त आपसमा विभाजन। अहिले बहुदलीय संसदीय व्यवस्थाले नेपालमा विभाजन गरिसकेका छ। हामी सबै एकाअर्कामा खेदो खन्ने मात्रै छौँ, एकाअर्काको अपमान गर्ने कुरा त्यो त्यही व्यवस्थाले सिकाएको छ। त्यसकारण यो बहुदलीय संसदीय व्यवस्था जबसम्म चाहिँ हटाइँदैन नेपालमा उन्नति, प्रगति, शान्ति केही पनि हुँदैन, सम्भवै छैन। र यहाँ अहिले जुन चाहिँ बहुदलीय संसदीय व्यवस्थाको अहिलेको संसदमा चाहिँ त्यहाँ संसदको दुई तिहाई बहुमत हुँदाहुँदै पनि अध्यादेशहरू ल्याइया छ। अध्यादेशहरू मार्फत चाहिँ शासन गर्दामा पनि त्यहाँ पनि चाहिँ विवाद आइसक्यो। अनि संवैधानिक परिषदहरूले चाहिँ न्यायाधीश त नियुक्ति गर्ने भने अहिले चाहिँ जुन चाहिँ यो सुशीला कार्कीले जसले चाहिँ त्यहाँ समर्थन गरेर बनाए त्यो चाहिँ सुशीला कार्की समूह छुट्टै, अनि चाहिँ यहाँ त रवि लामिछानेको छुट्टै समूह, अनि चाहिँ बालेन शाहको छुट्टै समूह, तिनवटा समूह अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र देखिया छ। र यहाँ कुरो के आएको छ भन्दा यो चुच्चे नक्साको कुरा निकाल्दै गर्दा इन्डियाले चाहिँ यो तिनवटा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई तीन टुक्रा बनाउने र चाहिँ यो चाहिँ फेरि यो सरकार चाहिँ गिराउने त्यस्तो छ। र भन्दैछन् यो चाहिँ अहिले जनतन्त्र चाहिँ वैशाखको आज 31 गते हो, यो वैशाख सिद्धियो, जेठभरि चाहिँ यो जोडगढा हुन्छ। असार लाग्दै नलाग्दा चाहिँ यो अहिले बालेन शाहको सरकार फेरि ढल्छ र फेरि अर्को चाहिँ विकल्प आउँछ भन्ने कुरा छ। र अर्को विकल्प हामी के देख्छौँ भन्दा अहिलेको चुनावमा यो चाहिँ यो मधेसवादी दलहरू पनि बढारिएका छन्, अनि चाहिँ कम्युनिस्टहरू पनि बढारिए, अनि चाहिँ पुराना दलहरू पनि छैनन्, राजावादीहरूको पनि अस्तित्व छैन र सबै बढारिएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै छ भने यो पनि ढल्यो भने यसको विकल्प के हुन्छ त? अब विकल्पको खोजी छ। विकल्प भनेको के हो भन्दा वैदिक वैज्ञानिक राम राज्य व्यवस्था, धार्मिक राज्य व्यवस्था। अहिले अधर्मको शासन छ, क्रिस्चियनहरूको शासन छ, यो चाहिँ नेपालको हितमा चाहिँ ठिक छैन। र चाहिँ बहुसङ्ख्यक चाहिँ 81.19% सनातन धर्मावलम्बीहरू भएको मुलुकमा धार्मिक राज्य व्यवस्था, राम राज्य व्यवस्था हुनुपर्छ भन्ने छ। र यो चाहिँ बालेन सरकारको यो चाहिँ बालेनको सरकार ढल्यो भने अब के हुन्छ त? अब राम राज्य व्यवस्थाको चाहिँ हुन्छ। त्यसको लागि राष्ट्रिय सहमतिको आधारमा अनि चाहिँ त्यहाँ यो सहमति गर्ने र चाहिँ फेरि चाहिँ एउटा बडापत्र जारी गर्ने र चाहिँ आठौँ संविधान जारी गरेर नयाँ ढङ्गले चाहिँ देशको शासन प्रणाली सञ्चालन गर्ने तयारी छ। यो कतिसम्म सफल हुन्छौँ नहुन्छौँ यो कुरा छ। त्यसकारण अहिले अब यहाँ अर्को कुरा यो जुन चाहिँ यहाँ यो पद्धति छ, यो जुन चाहिँ हाम्रो यो लिम्पियाधुरा लिपुलेख जुन चाहिँ अतिक्रमण भएको छ, यसको लागि छुटाउनुको लागि बहिष्कार गर्नुपर्छ। बहिष्कार इन्डियन उत्पादनहरू जबसम्म हामी बहिष्कार गर्दैनौँ, इन्डियनलाई घुँडा टेकाउन सक्ने जनतामा जुन शक्ति छ त्योसम्म हामी चाहिँ गर्दैनौँ, तबसम्म उसले हेपिराख्छ, हाम्रो चाहिँ जमिन फिर्ता गर्दैन, उसले चाहिँ दनाएको छ। त्यसकारण हामीले जनस्तरमा हामीले चाहिँ जनकुटनीति गर्ने र सबैले चाहिँ मोबाइल मार्फत इन्डियनहरूलाई भन्ने, हामीले चाहिँ छोटा देश है बडा देश है भनेर चाहिँ त्यो हेप्ने गर्ने र नेपालीहरूको भूमि च्याप्ने नगर, नेपालीहरूको भूमि फिर्ता देऊ, अतिक्रमण पनि फिर्ता गर, हामीलाई चाहिँ सह अस्तित्वको आधारमा, बराबरीको आधारमा हामीसँग सम्बन्ध चाहिँ कायम गर, हेप्ने नगर नेपालीहरूलाई भनेर सबैले चाहिँ भिडियो बनाउने हो भने अनि सबैले एउटालाई चाहिँ 100 जना गर्ने हो भने सारा प्रत्येक इन्डियनहरूलाई खबर पुग्ने हो भने एउटा चाहिँ त्यहाँ खबर हुन्थ्यो, जनतामा त्यहाँ इन्डियनहरूले सोच्न बाध्य हुन्थे। त्यस कारण एउटा त्यो छ। अर्को कुरा सामान बहिष्कार नगरेसम्म, इन्डियनहरूको उत्पादन गरे बहिष्कार नगरेसम्म नेपालमा केही हुँदैन। त्यसकारण जनस्तरमा छ। त्यसकारण अहिले हामीले यो चाहिँ सम्मानपूर्वक बाँच्नको लागि धर्मयुद्ध गर्ने एउटा बाध्यता आइलागेको छ। त्यसकारण हामीले यो त्यसपछि यो युद्धको तयारी गर्नुपर्छ। अहिले चाहिँ हाम्रो 96,000 सेना छ भने सेनाको सङ्ख्या 5 लाख बनाउने, अर्ध सैनिक बल चाहिँ 20 लाख बनाउने र चाहिँ यहाँ विभिन्न किसिमको चाहिँ सैनिक तालिमहरू दिने र नेपाललाई चाहिँ सशक्त रूपमा सैनिक शक्तिको रूपमा हामीले विकास नगरेसम्म यस्तै हेप्ने प्रक्रिया चलिरहेको छ। र अहिले भर्खरै रुसले के भन्यो भन्दा तपाईँलाई चाहिँ तेल चाहिन्छ, इन्धन चाहिन्छ भने हामीले चाहिँ एकदमै परल मूल्यमा सस्तोमै चाहिँ अहिलेको जुन चाहिँ मूल्य चाहिँ बजारमा छ त्यसको आधा।
परल गर्ने गरी हामीले चाहिँ यहाँ तेल उपलब्ध उत्पादन गराउँछौँ, यहाँ चाहिँ दुईवटा चाहिँ अस्पताल, क्यान्सर अस्पताल बनाउँछौँ। र चाहिँ हामीले अर्को कुरा जुन युरेनियम छ, युरेनियमको चाहिँ हामीले प्रशोधन केन्द्र पनि यहीँ चाहिँ नेपालमा स्थापित गर्छौँ र हामीलाई नेपाललाई आत्मनिर्भर बनाउन हामी सहयोग गर्छौँ भनेर चिनले भन्दैछ। इरानले पनि चाहिँ हामी त्यहीँ सिधा चाहिँ हामी नेपालमा चाहिँ तेल सप्लाई गर्न चाहिँ गर्छौँ, तर नेपालले भन्नु पर्यो भन्दैछ। तर विकल्प खोज्नु छैन। अनि टाँसिया छ, टाँसिया छ, आफ्नो परम्परागत उही पुराना कुरा गरेका छ, अनि समय बिताएको छ। र चाहिँ यहाँ अहिले भन्दैछन् पख पख, यहाँ चाहिँ 3 महिना त गर्न देऊ, 6 महिना त गर्न देऊ, भर्खर त चाहिँ जितेर आएको छ। गर्ने मान्छेलाई एक दिन काफी छ, एक दिनमा चाहिँ इच्छा शक्ति हुनु पर्यो, निर्णय गर्ने र त्यसलाई लागू गर्न सकिन्छ। त्यसकारण अहिलेको व्यवस्था चाहिँ हट्नुपर्छ र यो बालेन सरकार विरुद्ध चाहिँ जति पनि चाहिँ सुम्बासीहरू पीडित छन्, विद्यार्थी छन्, किसानहरू छन्, जो जो जुन जुन क्षेत्रमा चाहिँ त्यहाँ पीडितहरू छन्, सबै एक भएर यो सरकारलाई चाहिँ अपदस्थ गर्ने, यो सरकारको ठाउँमा अर्को सरकार चाहिँ निर्माण गर्ने, अर्को सरकार चाहिँ सञ्चालन गर्नमा हामी सबै लागौँ। र चाहिँ अब राम राज्य व्यवस्था नेपालको वैकल्पिक व्यवस्था हो, त्यसैमा हामी सबै लागौँ।